राख्ने मान्छे हो आमा, त्यो मान्छेको बोली हो, जिब्रो हो, कति बेला के चिन्ने थाहा हुन्न, कतिखेर यसले के बोल्छ र रेकर्ड गरेर यसलाई उस गरौँ भन्ने मान्छेहरूको सोच छ, थाहा तपाईँलाई?
तर कस्तो ए गर उस भने रेकर्डै गरे पनि ती रेकर्डमा पनि मैले के चाहिँ नराम्रो बोलेछ र?
छैन, त्यो ढुक्क बस्नु, तपाईँ केही टेन्सन रुन पर्ने।
Welcome है बिन्दासजी।
मैले होइन, मलाई यस्तो कुराले मलाई केही मेरो अतीतलाई मलाई एकदम झस्काइदिएर मात्रै मलाई चित्त दुखेको हो होइन। म कुनै अतीत त सबैको हुन्छ नि त, कुनै अतीत त जिन्दगीमा के अरे सम्झिन नि नसक्ने हुन्छ कि हुन्न मैनी बहिनी भन्नु त, देविका भन् त।
हो हो नि, हो नि, हो हो हो।
अनि तिनीहरूले भनेर के भयो त? तिनीहरू त्यस्ता झारपात आफ्नो हेर्नु, उनीहरू आफ्नो हेर्नु भन्नु न।
त्यही त, जे पनि भन्छ यिनीहरूले, भनेर केही फरक पर्दैन के।
उनीहरूको आफ्नो चाहिँ के गतिलो छ र भनेको के गतिलो छ र तिनीहरू?
आफूले गरे चमत्कार, अरूले गरे बलात्कार हो। आफ्नो आङमा भैँसी हिँडेको देख्दैन, अर्काको जुम्रा छ कि भनेर खोताल्दै हिँड्ने, त्यस्तासँग सकिँदैन के।
हजुर कस्तो भनेर हामीले चिनेको छ, सके गर्ने रूपा दिदी।
तिनीहरूले भन्यो भन्दैमा तिनीहरूले भन्यो भनेर रेकर्ड गरेर जाने कि ठाउँमा, त्यहाँ लाइभमा बसेर इँ गरेर तिनीहरूलाई हँसाउने त लाज मर्नु।
अनि त्यही त नि, अबदेखि रुने काम नगर्नु, मैले भनिसकेको छु।
लाइभ बसेर रोइरह, उताबाट उता लाइभ बसेर पुरा अर्को मोबाइलमा लाइभ हेरिरह, यता रोको।
यस्तो रुने काम गर्नुभयो भने म त सिधै ब्लक गरिदिन्छु। म त कमजोर मान्छेहरू मनै पर्दैन।
म त दिएदिनँ त राँडीहरू।
मैले त्यही हो, म त यस्तो कमजोर मान्छे, रुने कराउने मान्छे मनै पर्दैन, म देख्न पनि सक्दैन।
म होइन, नाइ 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 म नाइ के अरे बहिनी देविका, म मेरो आँसु कतिखेर झरेको भने मेरो केही कुराहरू म लाइफमा सम्झिनै नसक्ने, यिनीहरूले मलाई आज त्यो कुरा फोन गरी गरी मलाई तर्साएको तर्साइ गर्यो नि त।
आजदेखि चाहिँ
म त त्यो कुराले त धेरै तर्सिन्छु नि त।
रेकर्ड गर्ने नि त, रेकर्ड गरेर मलाई तनाव, रेकर्ड गरे मलाई तनाव दे यिनीहरूले भनेर जान सक्नुहुन्न र?
जानु न, त्यही त,
म जान्छु भोलि त म जान्छु। म के अरे
रेकर्ड गर्नु जानु। मुलेनीहरू, दुई पैसे आइमीहरू।
मलाई
जान सक्नुहुन्न? गएर मलाई यस्तो गरेर थचर दिन्छन् फोनमा भनेर जान सक्नु पर्यो नि त। कि तपाईँले केही गल्ती गर्नु भएको र तिनीहरूलाई?
छैन,
अनि जाने नि त।
म जान्छु भोलि, निवेदन दिन्छु नि गएर।
कल डिटेल निकाल्ने, कल डिटेल निक्लिहाल्छ, कल डिटेल निकाल्ने।
के भन्नु,
लाइभ
लाइभ रेकर्ड लिएर जानु, लाइभ रेकर्ड लिएर जानुस्, गएर सिधै मलाई यस्तो यस्तो भनेर धम्कायो, मेरो विगत निकाल्न
रेकर्ड लिएर
मलाई त कलै गरेको छ क्या, मलाई कल गरेको छ, मैले के बोलेको
खोज्यो। कसैको पर्सनल कुराहरू पब्लिकमा आएर भन्छ भने त्यसमा पनि त कानुन लाग्छ नि त, लाग्दैन र? लाग्छ नि।
तिनीहरूको फोन उठाउनु पर्ने चाहिँ के आवश्यकता छ त?
होइन, डरायो
मैले त भनेको ब्लकै गरिदिनु भनेको के दिदीलाई, मैले अस्ति ब्लक गरिदिनु भनेको।
ल म गल्ती भयो, म आजदेखि फोन पनि उठाउँदिनँ, गर्दिनँ।
तिनीहरूले लाइभमा भनेका कि केमा भनेका?
लाइभमा बोलेको अरे हौ प्यारी।
मलाई फोन गरेर
फोन गरेर रे फोन
होइन होइन, लाइभमा पनि अहिले भुक्दैछ भनेको होइन।
होइन
मैले हेरिरहेको छु कि यता नरुनु भनेको छु, यताबाट त्यहाँ अर्को मोबाइलबाट रोको सुनिरहन्, त्यहाँ हेरिरहन्, यताबाट लाइभ बसेछन्, त्यस्तो गरिरह त्यहाँ।
सुन्नु क्या, हेर्नु होइन छोरी, यस्तो क्या, मलाई रोगको कारण म कमजोर भनेर होइन क्या।
यस्तो क्या ठाउँमा मान्छे उ नगरेर हो क्या यिनीहरू चुमुक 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 भएका। रेकर्ड लाइभ रेकर्ड होला, लाइभमा यस्तो यस्तो गरेर मेरो चरित्र हत्या गरे, मलाई अहिलेसम्म कसैले पनि लाइभमा बसेर यसो भनेका थिएन भनेर चुपचाप लिएर जाने हो कि?
यहाँ सुन्न देविका, मलाई आज फोन गरेँ होइन, फोन गरेपछि म सुतिरहेको थिएँ, मलाई जिउहरू दुख्यो होइन, म सुतिरहेको छु बहिनी, मलाई किन फोन गर्यौ भने आउनु कविता खाजा घरमा भने, नाइ तिमीहरू मलाई कुट्छ, मलाई यस कुराहरूमा नपार, तिमीहरू मलाई कुट्ने मोबाइल फोर्ने भन्छ भने, नाइ नाइ मोबाइल फोर्दिनँ कुट्दिनँ, कुरा गर्न आऊ भन्नुभयो है। म झुटो चाहिँ बोल्दिनँ, म भोलि यो रेकर्ड ल्याएर म रेकर्ड पनि ल्याइदिन्छु होइन। मलाई त्यस्तो भन्यो भने त्यसपछि म आउँदिनँ बहिनी भनेर मैले त्यही भने होइन। अनि त्यसो भनेपछि आऊ आऊ भने, मलाई भेट्ट कि भेट भने होइन, अनि मैले नाइ भने, मैले फोन राखेँ। अनि पछि म न्यु रोड गएँ, न्यु रोड गएपछि त्यो बहिनी लागेको थिएँ, अनि हिँड्न लागेपछि फोन गरेर मलाई के भन्यो, म तिम्रो अफिस आएँ, तिम्रो हाकिमलाई भेटेँ, तेरो कुरा सबै थाहा पाएँ। अनि ए भने, म त्यस्तो मेरो घिनलाग्दो मेरो अतीत केही छैन बहिनी, के थाहा पाएँ भनेर भने होइन। अनि भन्दाखेरि त्यसले मलाई तिनवटा कुरा भन्यो क्या, एउटा तेरो घर होइन रहेछ अरे, तेरो जेठाजुको घरमा बसेको रहेछ, तँ तेरो घर किन भनिस् भन्यो, एउटा कुरा होइन। अर्को कुरा के भन्यो भने, तँ चाहिँ सेल्टर होममा जन्मेको हुर्केको रहेछस् भने त्यो थाहा पाएँ, तैँले तेरो कुरा चाहिँ म लुकाई सेल्टर होममा हुर्केको, अनि तँ ठुलो कुरा गर्छ भने। अनि अर्को एउटा कुरा नि मलाई गर्यो, त्यो म भन्नै त्यो सम्झिनै चाहदिनँ, त्यो तिनवटा कुरा भन्यो क्या। मेरो त्योभन्दा अतीत केही नराम्रो रहेछ भनेर सोधेँ मैले, छैन। अनि मलाई त्यही कुराले किन यिनीहरू घोचिरहेको छ क्या फोन गरेर।
अनि सेन्टर होममा जन्मे पनि जहाँ जन्मे पनि त्यसलाई चाहिँ के भन्छ त त्यसका?
अतीत थाहा थियो, मैले कसैको केही खाएको पनि थिएन, मैले केही बिगारेको पनि छैन, सबै शान्तिलाई थाहा छ, मैले सबै शान्तिलाई सेयर गरेको थिएँ मैले।
यो 11 11 भनेको आइडी को हो? मलाई 6-7 जनाले ब्लक हान भन्यो, मैले ब्लक हानिदिएको छु है। को हो? मैले हजुरको कमेन्ट पढेको छैन।
मन्जु हो के, त्यही मन्जु सिस्टर हो। मन्जु सिस्टर अघि नैदेखि बिचरा रोइरह, खिसखिस खिसखिस जिस्काइरह कमेन्टबाट यार, खिस्की खिस्की पेलिरह पेलिरह।
ए हो, ए मैले ब्लक हानिदिएँ है। मलाई थुप्रैले यहाँ मेसेज गर्नुभयो ब्लक हान कि ब्लक हान भनेर।
होइन मेरो जेठाजु नै होइसिन्न, तर होइन मेरो जेठाजु नै होइसिन्न सबैभन्दा मेरो।
सरी
म झुटो चाहिँ किन बोलौँ अब, त्यो कसैले अब यसो पैसाको कारोबार यस्तो यस्तो तिराउँछ यस्तो नभनेर त्यस्तो भनिदिनु भयो होला, त्यो आफ्नो ठाउँमा छ नै, मेरो आफ्नै हो, मेरो लालपुर चाहिँ मेरै नाममा हो।
जेठाजुकै भयो नि के भयो त? जेठाजुहरूको आफ्नो घर आफ्नो घर जसरी भएकै भए पनि के भयो त?
होइन, जेठाजुकै भए पनि के भयो त?
तिनीहरूको घर गएर बसे छैन,
तिनीहरू घरमा आएर बस्न आएको छ र का बेजतीहरू तँ तिमीहरू जस्तो थाङ्नीहरू त नि संसारमै छैन।
तिनीहरूको घर खोजेर बसे हो।
तिमीहरू जस्तो थाङ्नीलाई कालो मोसो लगाएर जुत्ताको माला लगाएर ढोडेलो लगाएर खेल्न पर्ने खालको बिहोरा रहेछ कि तिमीहरूको। तुक्का तिमीहरू कस्तो आइमे बेजतीहरू।
प्रुफ गराउनै पर्दैन, तपाईँले प्रुफ गर्नु पर्दैन, तपाईँ सही हुनुहुन्छ, मनमा छ तपाईँ थाहा म सही छु भन्ने तपाईँलाई छ, प्रुफ गर्न पर्ने छैन, केही छैन यहाँ प्रुफ गर्नु। कसलाई बुझ्नेले बुझ्छ, नबुझ्नेले प्रुफ देखाउनु, त्यहाँ जेसुकै गर्नु तपाईँले, त्यो नबुझ्न चाहेको मान्छेले बुझ्दै बुझ्दैन।
त्यही भन्दाखेरि केही फरक पर्दैन कि रूपा दी। मलाई के भन्छ मान्छेले, बुढै छैन अरे, बच्चै छैन अरे। तिनीहरूले भनेर के मेरो बच्चा के कता राख्नु? मैले के जन्माएको फेरि ऊ जहाँबाट जन्माएको त्यतै घचाटिदिनु भन्नु त?
त्यही त
तिनीहरूले भनेर के फरक पर्छ र?
होइन मेरो
पर्दैन, फरक पर्दैन
अँ
होइन। नरुनु बिन्दाजी, होइन सही कुरा हो नि। अब बच्चै छैन रे, थारी हो रे, अब म भएको बच्चालाई चाहिँ के गर्नु मैले? पनि फर्स्ट टाइम आफूलाई थारी भनेपछि मात्रै थाहा पाएँ के हो भनेर, मलाई त्यो शब्दै थाहा थिएन। मुलाहरू हावामा बोल्छस्। Welcome छ है मुसरजी। अबदेखि रुने काम नगर्नुहोस्।
अनि मलाई चाहिँ बहिनी मलाई के अरे, अनि मेरो निकाल्दाखेरि मेरो अतीत के रहेछ, मैले कसैका घरबार बिगार्दै हिँडेको रहेछु कि मैले कसैका पैसाहरू खाएर नतिरे, अनि
तिनीहरूसँग फोनमा नबोल्नु त, सम्पर्कमै नआउनु। किन बोल्न पर्यो तपाईँलाई? के जबरजस्ती हो तिनीहरूसँग
मैले हजुरलाई अस्ति नै पनि ब्लक हान्नु भनेको त
फोन नयाँ नयाँ नम्बर
परेन?
दिदी, रूपा दिदी।
तिनीहरूसँग बोल्दै नबोल्नु, भेट्छु भेट्छु सेट्छु भन्न पर्दैन। किन भेट्न पर्यो, किन फोन गर्नु पर्यो तपाईँलाई?
अनि डराएर भेटिनस् त गलत होस् भन्छ, के गर्नु त?
यहाँ आइज मेरो घरमा भन्नु, रातो चिम्टा तताइराख्नु, मेरो घरमा आइज भन्नु, अनि च्यापिदिनु तिनीहरूको रोटी सेकिदिनु। साह्रै रोटी तातिरहेको रहेछ, सेकिदिनु मजाले। ब्लक गरिदिइहाल्नु, त्यो ग्रुपतिरै नजानु। मैले अस्ति पनि भनेको, त्यो ग्रुपतिर नजानु, बोल्दै नबोल्नु।
मैले गएकै छैन क्या, मलाई फोन गर्यो होइन, मलाई फोन गर्यो क्या भाइ, अनि मलाई फोन गरेपछि मैले के भने हेर
साह्रै चुम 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 भइरहेको छ तिमीहरू सालाहरू। हजुर भन्नु।
मैले फोन गरेँ, मैले के भने ए बहिनीहरू ती मसँग छैन, जाऊ मलाई कानुनमा लैजाऊ, जे गर्नुपर्छ गर भने घरि तेरो भिसा रोक्छु भन्छ, म घरि के भन्छ, मेरो अतीत सब थाहा पाए अरे क्या, अनि त्यही खोल्ने अरे, खोल भने त अनि म कुनै केटासँग मेरो घिन लाग्दो रहेछ त, अफिसमा त गए यिनीहरू।
ल ल तान भन्नु न, भिसा रोक भन्नु न, भिसा रोकेर रोकिन्छ अरे तिनीहरूले।
के भयो प्यारी?